दर्शकवृन्द, अब लागौँ गीत सङ्गीततिर। खास गरी मैथिली भाषाको दर्जनौँ गीत सङ्गीत वर्षेनी आउने गर्दछ, तर बजारमा चर्चा पाउन सकिरहेको छैन। खास गरी यो चर्चा किन पाउन नसकेको हो, यो बडो दुखदायी कुरा हो। आज हामी सुन्नेछौँ गायक तथा संगीतकार दशरथ प्रसाद चौधरीको अनुभव।
मेरो बुवा नै एउटा भजन गायक हुनुहुन्थ्यो। म बच्चै हुँदाखेरि त्यतिखेरदेखि नै म सुन्दै आएको भनौँ न गीतहरू। भजन गाउँदाखेरि भजन गाउने क्रममा त्यसैको एउटा असर बच्चैदेखि ममा परेको भनौँ न, त्यसरी भएको हो। त्यतिखेरदेखि म यसो कहिलेकाहीँ भजनमा बुवासँगै बस्ने, अब ताली बजाउने गर्दा गर्दै त्यसको अब इफेक्ट भनौँ न ममा पऱ्यो र पछि अब ठुलो हुँदै जाँदाखेरि बिस्तारै बिस्तारै सङ्गीततिर अझै ढल्दै गइयो। अब काठमाडौँ पछि आउँदाखेरि अब गुरुहरूसँग, एक दुईजना गुरुहरूसँग पनि यसो केही महिना तालिम पनि गरेँ, सिकेँ। अब त्यही क्रममा अहिले जारी नै छ भनौँ गीत सङ्गीतहरू। अब बुवा नै पहिलादेखि नै अब भजन गायक एउटा गीत गाउँदै आउनु भएको। अब त्यतिखेरदेखि त्यो गर्दाखेरि रगतमै भनौँ न। काठमाडौँमा एउटा पहिला आर्ट गर्थेँ म त प्रोफेसनल आर्टिस्ट नै हुँ एउटा भनौँ न, कमर्सियल आर्टिस्ट भनौँ न। त्यही क्रममा गर्दा गर्दै अब काठमाडौँ छिरेँ र सङ्गीत त पहिलादेखि नै मेरो उसमा थियो, रगतमा थियो भनौँ न। त्यो काठमाडौँ छिर्दाखेरि अब सँगसँगै दुइटैलाई गर्दै गएँ र अहिले पनि जारी नै छ, त्यो पनि दुइटै जारी नै छ अहिले पनि। गीत गाउनु त अब खास त रेडियो नेपालमा पहिला म सुरु गरेँ, रेडियो नेपालदेखि। रेडियो नेपालमा 8-10 वटा गीत जति गीत गाएको छु होला, त्यति पुग्यो होला। र त्यसपछि फिल्म सिलिम पनि गरेको छु, अलिअलि गरियो भनौँ न। जसरी अब भाग्यकी रेखा भन्ने थारू फिल्म छ, त्यो पनि 3वटा भाषामा बनेको, एउटा पश्चिमको थारूमा, एउटा पूर्वको, अनि एउटा नेपालीमा, 3वटा भाषामा छ। तिनटैमा चाहिँ सङ्गीत पनि गरेको छु र टाइटल सङ पनि गाएको छु। त्यो अहिले युट्युबमा छन् त्यो फिल्महरू, राम्रै चलेको छ, भ्यू पनि राम्रै छ, मिलियन मिलियन भ्यूहरू आएको छ। अब त्यो नेपाली थारू भयो, अनि मैथिली भयो, भोजपुरी पनि गाएको छु गाउन त, त्यो तर रिलिज चाहिँ भएको छैन अहिले। सङ्गीत त मैथिली 8-10 वटामा गरेको छु। त्यसपछि अब फिल्ममा, थारू फिल्ममा त्यही 2-3वटा भाषामा भएको त्यसमा पनि गरेको छु। अनि एउटा गुरु बुद्धि कुमार भन्ने फिल्म छ, नेपाली फिल्म, त्यसमा पनि सङ्गीत गरेको छु, त्यही छ। अनि थारू गीतहरू त भिडियोहरू छन्। अहिलेको अवस्थामा मेरो अब आफ्नो व्यवसाय पनि चलाउँदैछु र सँगसँगै गीत सङ्गीत पनि लाँदैछु, गर्दैछु र अझै नयाँ नयाँ अब सुरुवात भनौँ न गर्दैछु, अझै हुँदैछ। गीत सङ्गीतमा अहिले नयाँ मेरो गीत हुँदैछ, अर्को अब हाम्रो आधुनिक गीत हुँदैछ। त्यसपछि अब यो छिट्टै नै हुन्छ। अब एउटा गीत राम्रो बन्नलाई तपाईँलाई त्यसमा हरेक कुरो मिल्नुपर्छ। जसरी अब तपाईँको वर्डिङ पनि राम्रो हुनुपऱ्यो, छन्द मिलेको हुनुपऱ्यो, त्यसपछि त्यसमा सङ्गीत पनि अब उसले गीतले के भाव भनिरहेछ, के भन्न के खोजिरहेछ, किनभने एउटा गीतले धेरै कुरा त्यसमा धेरै अर्थ हुन्छ, त्यसले एउटा भनौँ न महत्त्वपूर्ण भाव बोकेको हुन्छ। त्यसले गर्दा त्यो गीतमा राम्रो हुनलाई मलाई जहाँसम्म लाग्छ वर्डिङ पनि, शब्द पनि राम्रो हुनुपऱ्यो, छन्द पनि मिलेको हुनुपऱ्यो। र त्यसमा जुन अब सङ्गीत भरिन्छ त्यो त सुनमा सुगन्ध हुने चिज हो, त्यो सङ्गीत पनि त्यसमा राम्रो हुनुपऱ्यो। र गायकले जुन त्यो गीतलाई गाउने एउटा प्रस्तुति गर्ने माध्यम हो, अब गायकले गाउँदाखेरि त्यो गीतलाई गायकले पनि राम्रोसँग त्यही अनुसार त्यतिकै राम्रो स्वर पनि मिल्ने गरी गाउन सक्नु पऱ्यो, गर्नु पऱ्यो, भनौँ गाउनु पऱ्यो, सबै त्यसरी मिल्नु पऱ्यो। त्यो गर्दाखेरि तिनटैको मिलन हुँदाखेरि, राम्रो मिलन हुँदाखेरि एउटा राम्रो चिज, एउटा फुल एउटा राम्रो निस्किन्छ भन्छ नि, त्यसरी हो कि त्यो राम्रो एउटा गीत एउटा सिर्जना एउटा राम्रो बन्छ। त्यस्तो एउटा गीत सङ्गीतको त्यस्तो एउटा मिलन चिज हो क्या त्यो। अब अहिलेका माहौलमा त गीत सङ्गीत त राम्रै छन्, राम्रै आइरहेको छ भनौँ न। अब पहिलाभन्दा धेरै राम्रो छ, धेरै फस्टाएको छ, धेरै राम्रो भएको छ। नयाँ नयाँ गायकहरू पनि आउँदैछन् फटाफट अहिले डाइरेक्टरहरू हरेक चिजमा एउटा हरेक उसमा भनौँ न एउटा राम्रो राम्रो चिजहरू आउँदैछन् र त्यसमा त्यो भित्र पनि अलिकति नराम्रो पनि हुन सक्ला हुन्छ एक कुरा। अब अहिले त कस्तो छ भने अब अहिले भाइरल हुने जमाना, अब गीत अलि अब अलिकति अलि स्तर अलिकति कम भए पनि उहाँले कसरी भाइरल गर्ने, कसरी राम्रो गर्ने, भिजुअल कसरी गर्ने राम्रो, त्यस्तो पनि अहिले समय आएको छ, टेक्निकल समय आएको छ। नयाँ गायकहरूलाई त अब त्यही हो, अब के भन्नु, अब अलिकति सिकेर आउँदा अब त्यतिकै अब गाउनुको भरमा भनौँ न, अब नसिकिकन गर्दाखेरि, सिकेर गर्दा र नसिकेर गर्दाखेरि फरक त्यतिकै फरक हुन्छ। त्यसले गर्दा अलिकति सिकेर जानेर गर्दा अझै बेटर हुन्छ कि, बेटर हुन्थ्यो कि जस्तो लाग्छ मलाई। अहिले त्यस्तो माहौल छ अहिले, किन अहिलेको जमाना अहिले धेरै युट्युबहरू, मिडियाहरू, एफएमहरू, धेरै च्यानलहरू भए, त्यसले गर्दा अहिले चाहिँ राम्रो छ कि। अहिले अलिकति त्यसमा पनि अब जानेर अलि रियाज गरेर सिकेर आउँदाखेरि सुनमा सुगन्ध हुन्छ, अझै राम्रो हुन्छ, बेटर हुन्छ। मैले नराम्रो भन्न खोजेँ होइन कि अब राम्रा पनि धेरै राम्रा आएका छन्, तर अब त्योभित्र पनि अब हुन्छ नि अलिअलि अब केही कमी कमजोरीहरू तराईमा च्यानलहरू धेरै नभएर पनि हुनसक्छ। र मिडिया मेन कुरो मिडिया त हो नि, अब मिडिया अब धेरै भयो भने धेरै बज्ने त हो नि गीतहरू। अब त्यसको हरेक चिजको एउटा मार्केट हुन्छ। अब मिडिया जति बजायो, जति मिडिया भयो, जति बजायो त्यति हुने त हो नि, अब चर्चित हुने त हो नि। त्यसले गर्दा नभएको होइन, मैथिली गीतहरू पनि राम्रो राम्रो आएका छन्, बजिरहेका छन्। कुरा यसमा अब के छ भने त्यही भएर अब तराईका हाम्रा मधेसका अब यो गीत सङ्गीतमा लाग्ने साथीहरूलाई म एउटा अलिकति यो पनि अनुरोध गर्न चाहन्छु कि ठिकै छ, गर्नुहुन्छ, राम्रो कुरो हो, प्रयास चाहिँ गर्नुपर्छ। तर गर्दाखेरि तपाईँले सबै कुरोमा ध्यान दिनुपर्ने हुन्छ, किन अब गीतकारले एउटा गीत लेख्नुपर्ने हुन्छ, गीतकारले पनि राम्रो शब्द लेख्नु पर्यो, किन यो त एउटा समाजमा असर पार्ने, समाजलाई लाने डोर्याउने एउटा चाहिँ माध्यम हो कि यसको ठुलो then हुन्छ। त्यसले गर्दा तपाईँको गीत लेख्दाखेरि गीतकारले पनि एउटा धेरै अलिक विचार पुर्याएर कस्तो गीत लेख्दाखेरि अब सभ्य गीत पनि हुन्छ, राम्रो चलेको पनि हुन्छ, कस्तो गीत लेख्दाखेरि समाजमा अलि राम्रो पनि हुन्छ र सबैले सुन्न सकौँ, सबैले अब सुन्ने खाले पनि हुनु पर्यो र जानेर गर्दाखेरि अझै बेटर हुन्छ कि जस्तो लाग्छ मलाई। त्यसले गर्दा गीत सङ्गीतहरू त राम्रै छन्, तर अब त्यसमा के छ भने अब सङ्गीतको प्रशिक्षणहरू तराईमा अझै अब केही अलिकति कमी कमजोरी मैले देखेको छु। अब किनभने अब उता त्यहाँ हिन्दीका गीतहरू, भोजपुरी गीतहरूको बढी प्रभाव देखिन्छ अलिकति मैथिली गीततिर। त्यसको गीतलाई अब सङ्गीतको लयलाई अब भोजपुरी हिन्दी गीतहरूको लयमा कतिले डिटो हुबहु चाहिँ गाएका पनि छन्, अब सुनिरहेको छु मैले। न्यू क्रिएसन, न्यू सिर्जना गर्दाखेरि त्यो फरक हुने चिज हो। त्यो बुझ्नेले त्यो कुरो बुझ्छन्, नबुझ्नेले त अब ओहो मिठो छ, राम्रो छ, कति राम्रो भनेर त भनिहाल्छ। तर राम्रो चिज भनेको राम्रो हुन्छ, नेचुरल भनेको नेचुरल हुन्छ। त्यसले गर्दा गीतहरूमा गर्दाखेरि तपाईँको गीत पनि त्यही अनुसार चाहिँ अलिकति सिकेर बुझेर दुई चारजनालाई देखाएर छलफल गरेर गर्दाखेरि राम्रो हुन्छ, बेटर हुन्छ कि जस्तो लाग्छ मलाई। लय र सुर भनेको अब तपाईँको लय भनेको त्यसको गीतको एउटा अब त्यसको लय हो, त्यसको गाउने कसरी कता कता घुमाउने, माथि चढ्ने, तल झार्ने, आरोह अवरोह, त्यस्ता चिजहरूलाई त्यसको धुनलाई एउटा लय भनिन्छ। र सुर भनेको उसले गाउने जुन सुर छ, स्वर छ भनौँ न, त्यो त्यसमा लाग्छ कि लाग्दैन। अब जसरी सा भन्यो, तलको सा भन्यो, माथिको सा भन्यो, त्यो गर्दाखेरि सारेगामा पधनिसा गर्दाखेरि त्यो एउटा सुरमा जान्छ र त्यसलाई गाउँदाखेरि त्यो लय भयो, धुन र सुरमा फरक त्यसरी हुन्छ। र एउटा अहिले नयाँ हाम्रो जुन हुँदैछ, नयाँ न्यू क्रिएसन छ, त्यो चाहिँ मैले सुनाउँछु, दुई लाइन सुनाउँछु। अब नयाँ चाहिँ अब छिटै अब रिलिज हुने अब यो म गर्दैछु। हार्मोनियम भए त झन् राम्रो हुन्थ्यो, अब ठिकै छ, नभए पनि अब ठिक छ।
त्यतिकै गाइदिनुहोस् न।
भावनाको तरङ के हो र, कल्पनामा डुबुल्की मार्नेलाई, भावनाको तरङ के हो र, कल्पनामा डुबुल्की मार्नेलाई, चाहेर नि सक्दिन बिर्सन, प्रेममा विश्वासघात गर्नेलाई चाहेर नि सक्दिन बिर्सन, प्रेममा विश्वासघात गर्नेलाई। भावनाको तरङ के हो र, कल्पनामा डुबुल्की मर्नेलाई। चन्द्रमाको चाँदनी रातमा झलबाट हेर कि सुन्दरी, चन्द्रमाको चाँदनी रातमा झलबाट हेर कि सुन्दरी, तस्बिर झैँ झलझली देख्दछु भन मैले बिर्सनु कसरी, तस्बिर झैँ झलझली देख्दछु भन मैले बिर्सनु कसरी। भावनाको तरङ के हो र, कल्पनामा डुबुल्की मार्नेलाई। भावनाको तरङ के हो र, कल्पनामा डुबुल्की मार्नेलाई। म दुइटै फिल्डमा भएको हुनाले अब दुइटै भनौँ न। अब आर्टिस्ट भनेको एउटा कलाकार नै हो, कलाकार अन्तर्गतै पर्छ र तपाईँको एउटा सिङ्गर पनि एउटा कलाकार आर्टभित्रै पर्छ, कलाकारै हो। त्यसले गर्दा दुइटै हो म भनौँ न, आर्टिस्ट पनि हो र एउटा सिङ्गर म्युजिक कम्पोजर पनि हो। धन्यवाद।
हार्दिक अनुरोध। सम्पूर्ण जात जाति एउटै छानामुनि रही तमाम राष्ट्रभक्ति, संस्कृति तथा धर्मप्रेमीहरू गोलबद्ध भई जनचेतना फैलाउँदै धर्म र संस्कृतिको जगेर्ना गर्ने कार्यमा जुटौँ। राष्ट्रिय पोसाक जस्तै दौरा, सुरुवाल, गुन्यु चोलो आदिको साथै हाम्रो राष्ट्रिय बाजा धामी, झाँक्री, देवमाता आदिको साथै पौराणिक सम्पदाहरूको संरक्षण गर्ने कार्यमा लागौँ। संस्थाको तर्फबाट धर्म, संस्कृति र राष्ट्रप्रेमीहरूलाई संस्थामा आबद्ध भई निशुल्क परामर्श तथा तालिममा समेत सहभागी भइदिनु हुन अनुरोध छ। विशेष जानकारीका लागि सम्पर्क गर्नुहोला।
विशेष जानकारीका लागि सम्पर्क गर्नुहोला।
राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक विकास मातृभूमि, कोटेश्वर, काठमाडौँ, नेपाल। मोबाइल नम्बर 9851083102, 9851083102।